रासोपाका सभापति लामिछाने कारागार चलान, उच्चको आदेश विरुद्ध सर्वोच्च जाने रासोपाको तयारी। नेपाल शिक्षक महासंघले गरेको आम हड़तालका कारण देशभरका 34,000 विद्यालयको शैक्षिक गतिविधि ठप्प। आन्दोलन चर्किएपछि सरकारले बजेट अधिवेशनमा विधेयक पारित गर्ने तर्क गर्नु हास्यास्पद भएको माओवादीको टिप्पणी। नेपाल राष्ट्र ब्याङ्कको कायम मुकायम गभर्नरको जिम्मेवारी ढुङ्गानालाई। गाजा क्षेत्रको एक अस्पताल नजिकै इजरायलले गरेको आक्रमणमा दुईजनाको मृत्यु, मृत्यु भएका दुवैजना पत्रकार भएको आशंका। र इङ्ग्लिस प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको लिभरपुलको अपराजित यात्रामा पूर्णविराम, पछिल्लो खेलमा फुलहमसँग 3-2 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कारागार चलान गरिएको छ। प्रहरीले आज बिहान उच्च अदालत तुलसीपुरको बुटोल इजलासबाट आदेशको मिसिल प्राप्त भएपछि प्रहरीले उनलाई जिल्ला अदालत पेश गरेको थियो। अदालत पुर्याउने बित्तिकै लामिछानेलाई थुनुवा पुर्जी प्रदान गर्ने प्रक्रिया पूरा गरी लगत्तै कारागार चलान गरिएको हो। जिल्ला प्रहरी कार्यालयका डीएसपी सुरज कार्कीको नेतृत्वमै लामिछानेलाई कारागार पुर्याइएको थियो। लामिछानेलाई कारागारको ब्लक नम्बर 4 मा राखिएको बताइएको छ। सो कारागारमा अहिले लामिछाने मात्रै रहेको जिल्ला कारागारका प्रशासक सुरेश भण्डारीले बताउनुभयो। गत शुक्रबार राति काठमाडौँबाट पक्राउ गरेर लामिछानेलाई शनिबार बिहान भैरवा लगिएको थियो। 2 दिन बिदा भएपछि लामिछानेलाई शनिबार र आइतबार जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा राखिएको थियो। अदालत लैजानु अघि भैरवाको सुरक्षा व्यवस्था कडा बनाइएको थियो। बुटोलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुर बुटोल इजलासले शुक्रबार थुनामा राख्न आदेश दिएपछि प्रहरीले लामिछानेलाई पक्राउ गरेको थियो। उच्च अदालतको आदेश विरुद्ध रासोपाले सर्वोच्च जाने बताएको छ। रासोपाका एकजना नेताले भने, हामी आजै उच्च अदालतको फैसला विरुद्ध सर्वोच्चमा जाने तयारी भइरहेको छ। सुप्रिम सहकारीको रकम अपचलनकै कसुरमा यसअघि पक्राउ परेका छविलाल जोशी र सुप्रिम सहकारीका अध्यक्ष ओम गुरुङलाई यसअघि नै भैरवा जिल्ला कारागारमा राखिएको छ।
प्रतिपक्षी दल माओवादी केन्द्रले सरकार गठन भएको 10 महिनासम्म समेत आन्दोलनरत शिक्षकहरूको जायज मागलाई बेवास्ता गरेको आरोप लगाएको छ। पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले आज एक विज्ञप्ति जारी गर्दै सरकारले अहिले शिक्षकहरूको आन्दोलन चर्किएपछि बजेट अधिवेशनमा विधेयक पारित गर्ने तर्क दिनु हास्यास्पद भएको टिप्पणी गर्नुभयो। विद्यालय शिक्षा ऐन तत्काल जारी गर्ने लगायत विभिन्न माग राखेर लामो समयदेखि नेपाल शिक्षक महासंघको नेतृत्वमा चलिरहेको आन्दोलनप्रति गम्भीर ध्यानाकर्षण भएको माओवादीले जनाएको छ। देशको सर्वाङ्गीण विकासमा महत्वपूर्ण भूमिका खेल्ने शिक्षा क्षेत्रमा गुणात्मक सुधार आवश्यकता भएको र त्यसका लागि विद्यालय स्तरमा लामो समयदेखि कार्यरत शिक्षकहरूका लागि उत्प्रेरणामुखी वातावरण सृजना गर्दै उनीहरूको पेशागत सुरक्षा अनिवार्य शर्त रहनुपर्ने माओवादीले बताएको छ। साथै माओवादीले शिक्षकहरूको मागप्रति ऐक्यबद्धता व्यक्त गर्दै आम जनसमुदायमा समेत शिक्षकहरूको आन्दोलनका पक्षमा उभिन आह्वान गरेको जनाएको छ।
विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएको नेपाल शिक्षक महासंघले शैक्षिक हडतालको घोषणा गरेको छ। महासंघले आन्दोलनलाई थप सशक्त बनाउन शैक्षिक हडताल सुरु गरेको हो। सरकारले आफूहरूको मागप्रति व्यवस्था गरेको भन्दै गत बुधबारबाट आन्दोलित महासंघले काठमाडौँमा र्याली, धरना लगायत विरोधका कार्यक्रम गर्दै आएका छन्। आन्दोलनलाई सशक्त बनाउन भन्दै आजबाट शैक्षिक हडतालको घोषणा गरिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। महासंघले देशभरका सबै विद्यालय बन्द गरी शिक्षक कर्मचारीलाई काठमाडौँको शैक्षिक सडक आन्दोलनमा अनिवार्य सहभागी हुन आह्वान गरेको छ। सरकारले वार्ता, संवाद र छलफलको लागि आह्वान गर्दा पनि महासंघले भने अस्वीकार गर्दै आएको छ। 2080 भदौमा संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयक यति बेला प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गतको उपसमितिमा दफावार छलफलको चरणमा छ। हिउँदे अधिवेशन अन्त्य भएपछि शिक्षक महासंघले शिक्षा ऐन जारी गर्न 3 विकल्प अघि सारेको छ। विशेष वा बर्खे अधिवेशन डाकेर वा अध्यादेशबाट विद्यालय शिक्षा ऐन ल्याउनु पर्ने माग महासंघले अघि हो। महासंघले घोषणा गरेको शैक्षिक हडतालका कारण देशभरका 34,000 सामुदायिक तथा निजी विद्यालयको शैक्षिक गतिविधि प्रभावित भएको छ।
नेपाल राष्ट्र ब्याङ्कको कायम मुकायम गभर्नरको जिम्मेवारी वरिष्ठ डेपुटी गभर्नर निलम ढुङ्गानाले पाउनु भएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आज ढुङ्गानालाई कायम मुकायम गभर्नरको जिम्मेवारी दिनुभएको हो। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 27 बमोजिम उहाँलाई कायम मुकायम गभर्नरको जिम्मेवारी तोकिएको अर्थ मन्त्रालयले जनाएको छ। यही चैत 24 देखि निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षे कार्यकाल सकिएको थियो। गभर्नर सिफारिसका लागि उपप्रधान एवं अर्थमन्त्री पौडेलको संयोजकत्वमा समिति गठन गरे पनि आजसम्म सिफारिस भइसकेको छैन।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँको भ्रिकुटी मण्डपमा गर्ने भनिएको राप्रपाको सभा बल्खुमा हुने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बल्खु वा सिफलमा कार्यक्रम गर्न आग्रह गरे बमोजिम राप्रपाले भोलि बल्खुमा सभा गर्न लागेको हो। राप्रपाले आफ्नो सभा शान्तिपूर्ण हुने भए पनि प्रशासनले भ्रिकुटी मण्डपमा सभा गर्न नदिएर सर्वसत्तावादी चरित्र देखाएको टिप्पणी गरेको छ। प्रशासनका कारण स्थान परिवर्तन गरिएको सभालाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका अन्य राजावादी नेताहरूले सम्बोधन गर्ने प्रवक्ता सगुन सुन्दर लावतीले जानकारी दिनुभयो। लावतीका अनुसार सभाको सम्पूर्ण तयारी पूरा भइसकेको छ। राष्ट्रिय जनमोर्चाको पूर्व निर्धारित कार्यक्रम र शिक्षकहरूको आन्दोलन पनि नजिकै भइरहेकाले सुरक्षा संवेदनशीलताका हिसाबले राप्रपाले माग गरे अनुसार भ्रिकुटी मण्डपमा सभा गर्न अनुमति दिन नसकिएको प्रशासनले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषदको बैठक बोलाउनु भएको छ। अबको केही बेरमा बैठकमा सिंहदरबारमा बस्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकले केही महत्वपूर्ण नियुक्त गर्ने बताइएको छ। आजको बैठकले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्ने प्रबल सम्भावना छ। महाप्रसाद अधिकारी निर्वृत्त भएपछि रिक्त रहेको गभर्नरमा सरकारले आज नयाँ गभर्नर नियुक्त गर्न सक्ने एक मन्त्रीले बताए। अधिकारी गत शुक्रबार राष्ट्र ब्याङ्कबाट औपचारिक विदा भइसक्नु भएको छ।
कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको 27औं केन्द्रीय कार्य समितिका लागि गत शनिबार भएको निर्वाचनको मतगणना सुरु भएको छ। देशैभरबाट मतपेटिका ल्याएर एसोसिएसनको केन्द्रीय कार्यालय रामशाह पथमा मध्याह्नदेखि मतगणना जारी रहेको प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता रामकृष्ण निरालाले जानकारी दिनुभयो। पूर्वबाट मतगणना सुरु भएको निरालाले बताउनुभयो। नयाँ नेतृत्व छनौटका लागि शनिबार निर्वाचन भएको थियो। बारको नयाँ कार्यसमिति चयन गर्न 9,957 मतदाता रहेकोमा 80% मत खसेको थियो। काठमाडौँ र बाहिर गरी जम्मा 36वटा मतदान केन्द्रमा मतदान भएको थियो। बारको नयाँ नेतृत्वको लागि अध्यक्षमा बृहत लोकतान्त्रिक प्रगतिशील पेशागत राष्ट्रवादी एवं समावेशी कानून व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता विजय प्रसाद मिश्र र व्यावसायिक कानून व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ प्रतिस्पर्धामा हुनुहुन्छ।
ब्याङ्क तथा वित्तीय संस्थामा तरलता धेरै भएपछि राष्ट्र ब्याङ्कले आज फेरि 35 अर्ब रुपैयाँ झिक्न लागेको छ। ऋण दिन मिल्ने रकम ब्याङ्कहरूमा थुप्रिएपछि राष्ट्र ब्याङ्कले सो रकम खिच्न लागेको हो। बजारमा आवश्यक भन्दा धेरै पैसा भएको भन्दै त्यसलाई कम गरेर ठिक्क बनाउन राष्ट्र ब्याङ्कले रकम निकाल्न लागेको जनाएको छ। 1.5 वर्ष यता राष्ट्र ब्याङ्कले नियमित रूपमा सातामा दुई पटक आइतबार र बुधबार निक्षेप संकलन उपकरण मार्फत बजारबाट पैसा झिक्दै आएको छ। हिजो सार्वजनिक बिदा भएकाले आज पैसा निकाल्न लागेको हो। अधिक तरलता व्यवस्थापनका लागि निक्षेप संकलन उपकरण मार्फत राष्ट्र ब्याङ्कले 23 दिनका लागि सो रकम झिक्न लागेको जनाएको छ। यसका लागि आज दिउँसो 3 बजेसम्म अनलाइन बोल कबोल गर्न राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई आह्वान गरेको सूचनामा उल्लेख छ। राष्ट्र ब्याङ्कमा पैसा निक्षेप गर्न चाहने ब्याङ्क तथा वित्तीय संस्थाले घटीमा 10 करोड र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी बोल कबोल गर्न सकिने सूचनामा उल्लेख छ। निक्षेप संकलन उपकरणको बोल कबोलमा क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। यसरी खरिद गरेको निक्षेप संकलन उपकरण अन्य ब्याङ्क तथा वित्तीय संस्थामा धितोका रूपमा प्रयोग गर्न सकिन्छ।
विश्व स्वास्थ्य दिवस नेपालमा पनि विविध सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। स्वास्थ्य दिवस मनाइरहँदा नेपालमा भने अझै पनि धेरै नागरिक स्वास्थ्य सेवाको पहुँचबाट टाढा छन्। यद्यपि नेपालको संविधानमा हरेक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक भए पनि सर्वसाधारणले प्रत्याभूत गर्न सकेका छैनन्। उपचार अभावमा मृत्युवरण गर्नुपर्ने अवस्था नेपाली समाजमा अझै विद्यमान छ। अस्पतालमा जनशक्ति तथा उपकरणको अभावको समस्या उस्तै छ। यसै सन्दर्भमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीलाई नेपालमा स्वास्थ्य क्षेत्रको अवस्था र चुनौती कस्तो छ भनेर सोधेका छौँ।
तुलनात्मक रूपमा नेपालमा हाम्रा नियम कानुनहरू, संविधानहरू सबैमा लेखिएका र दस्तावेजहरूमा भएका अनुसार चाहिँ बाँकी अन्य विश्वको तुलनामा क्रान्तिकारी रूपमा चाहिँ हामी चाहिँ अगाडि नै छौँ। तर व्यवहारमा चाहिँ त्यही अनुसारको जनशक्ति, त्यही अनुसारको बजेट, त्यही अनुसारको पूर्वाधार नभएको कारणले गर्दा गुनासाहरू थुप्रै भएको चाहिँ हामी बुझ्छौँ।
यहाँले गुनासाकै कुरा गर्नुभयो। स्वास्थ्य सेवा निकै महँगो छ। गरिबीको रेखा मुनि रहेकाहरूलाई त साधारण स्वास्थ्य सेवाको पहुँचमै पनि समस्या रहेको छ। यस्तो अवस्थाको अन्त्य चाहिँ कहिले होला?
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निरन्तर पैरवी र पहल चाहिँ गरिरहेको छ। त्यतिले मात्रै पुग्न नसकेको हो कि जस्तो देखिन्छ। किनभने नेपाल सरकार पूर्ण रूपमा नै जसरी संविधानमा मौलिक हकको रूपमा चाहिँ हामीले स्वास्थ्यलाई लेख्यौँ र बेसिक हेल्थ सर्भिस सबै नागरिकलाई निशुल्क हुन्छ, आकस्मिक स्वास्थ्य सेवाको पहुँचबाट कसैलाई पनि वञ्चित गरिँदैन, विशेषज्ञ र विशेषज्ञ सेवा पनि गुणस्तरको दिइन्छ भन्ने किसिमले लेखिसकेपछि त्यही अनुसारको हामीले बारम्बार भन्दै आएको 1 लाख जति स्वास्थ्यकर्मी चाहिन्छ भनेका छौँ। त्यो जनशक्ति चाहिँ परिपूर्ति गर्ने क्रममा चाहिँ अलिकति सरकार पछाडि हटेको जस्तो देखिन्छ। र अर्को राष्ट्रिय बजेटको 10% जति बजेट चाहिँ चाहिन्छ, किनभने बेसिक हेल्थ सर्भिस हामीले प्रत्येक वडामा चाहिँ बेसिक हेल्थ सर्भिस सेन्टर राख्ने र प्रत्येक स्थानीय पालिकामा बेसिक हस्पिटल स्थापना गर्ने र त्यही अनुसारको जनशक्ति र पूर्वाधारले सेवा दिने भनिसकेपछि त्यो माग गरेको अहिलेसम्म 4% भन्दा बढी बढ्न पनि सकेको छैन। मानिसहरू चाहिँ गाउँघरबाट चाहिँ सहर बजार झरे, हाम्रो लगानी र पूर्वाधार गाउँघरतिर बढिरहेको, तर त्यहाँ जनसङ्ख्या नभएपछि त्यहाँ त्यही अनुसारको सदुपयोग हुन नसकेको देखिन्छ।
पछिल्लो समय त नयाँ नयाँ प्रकृतिका रोगहरू पनि देखा पर्न थालेका छन्। स्वास्थ्य सेवा प्रदान गर्न नै समस्या भइरहेको अवस्थामा यस्ता रोगहरूले थप नयाँ चुनौती दिइरहेको छ।
नयाँ नयाँ रोगहरूको प्रकोप पनि देखिरहेको छ, जसका लागि नयाँ नयाँ प्रविधि, नयाँ नयाँ जनशक्ति नेपाललाई जरुरत पर्दछ। तर त्यही अनुसारको चाहिँ प्रविधि, त्यही अनुसारको काम चाहिँ हामी कहाँ चाहिँ भन्नाले हुन सकेको छैन। लगभग 5 जना 6 जनाले गर्ने काम चाहिँ एकजनाले गरेर 24 घन्टा ड्युटी गरेर भए पनि सेवा दिइरहनु भएको छ।
शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहनका लागि आम सर्वसाधारणले के कस्ता सावधानीहरू अपनाउनु पर्छ?
खानपानमा नियन्त्रण गरिदिनु पर्यो। धुम्रपान, मद्यपान, लागु पदार्थ जस्ता सेवनहरू प्रयोग गरिदिनु भएन। जङ्क फुड, फास्ट फुड जस्ता चाहिँ चिजहरूको सेवन गरिदिनु भएन। फलफुलहरू खाइदिनु पर्यो र आफ्नो जीवनशैली पनि पर्याप्त निद्रा, पर्याप्त आराम अनुसार चाहिँ भन्नाले जीवनशैली गर्नु पर्यो।
स्वास्थ्य सुरुवात समृद्ध भविष्य भन्ने मूल नारासहित आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी विश्व स्वास्थ्य दिवस मनाइँदैछ। विश्व स्वास्थ्य सङ्गठनको स्थापना दिवसको अवसरमा हरेक वर्ष अप्रिल 7 का दिन विश्व स्वास्थ्य दिवस मनाउन थालिएको हो।
पाल्पामा पछिल्लो समय सरकारी तथा सामुदायिक वन क्षेत्रमा लागेको डडेलोले 711 हेक्टर क्षेत्रफलमा क्षति पुगेको छ। डिभिजन वन कार्यालय पाल्पाका अनुसार हालसम्म 36 सामुदायिक तथा सरकारी जंगलमा डडेलो लागेको हो। सामुदायिक वनमा लागेको डडेलो नियन्त्रणमा लिने प्रयास गरे पनि हावाहुरीले नियन्त्रणमा लिन कठिनाई भएको डिभिजन वन कार्यालय पाल्पाका प्रमुख नारायण देव भट्टराईले बताउनुभयो। जिल्लाका तिनाउ, रिब्दीकोट, बगनासकाली, तानसेन र रैनादेवी छहरामा धेरै डडेलो लागेको उहाँले बताउनुभयो।
नेपाली बजारमा सुनको मूल्य घट्ने क्रम जारी छ। आज पनि सुनको भाउ घटेको हो। छापावाल सुनको मूल्य तोलामा 700 रुपैयाँले घटेर 1,73,800 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि हिजो सुन प्रति तोला 1,74,500 रुपैयाँमा कारोबार भएको थियो। सुनको मूल्य घटे पनि आज चाँदीको मूल्य भने बढेको छ। तोलामा 30 रुपैयाँले बढेर चाँदी 1,830 रुपैयाँमा कारोबार भइरहेको छ।
कान्तिपुर कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायली सेनाले गाजा क्षेत्रको खान युनिस स्थित नासेर अस्पताल नजिकै पत्रकार बसेको टेन्टमा बम आक्रमण गर्दा दुईजनाको मृत्यु भएको छ। सो आक्रमणमा परी 7 जना घाइते भएको समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। यसअघि इजरायली सेनाले केन्द्रीय डेइर अल बलाहका 5वटा बस्तीका बासिन्दालाई तत्काल खाली गर्न आदेश दिँदै गरेको आक्रमणमा 50 भन्दा बढीको मृत्यु भएको थियो। त्यस्तै इजरायली सुरक्षाकर्मीले कब्जामा लिएको पश्चिमी किनारमा एक प्यालेस्टिनी अमेरिकी बालकको गोली हानी हत्या गरिएको बताइएको छ। यता दक्षिणी लेबनानमा 2 जना मारिएका छन्। गाजा क्षेत्रको स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म इजरायलको आक्रमणमा 50,695 प्यालेस्टिनीले ज्यान गुमाइसकेका छन् भने 1,15,338 जना घाइते भएका छन्। गाजाको सरकारी संचार कार्यालयले मृत्यु संख्या 61,700 नाघेको जनाएको छ। भग्नावशेषमा अझै फँसेका हजारौं मानिसको मृत्यु भएको अनुमान गरिएको अल जजिराले उल्लेख गरेको छ। हमास इजरायल बीच युद्धको सुरुवात सन् 2023 अक्टोबर 7मा हमास नेतृत्वको आक्रमणबाट भएको थियो। सो आक्रमणमा परी इजरायलमा 1139 जनाको मृत्यु भएको थियो भने 200 भन्दा बढी बन्धक बनाइएको थियो।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्न इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु वासिङटन जानु हुने भएको छ। दुई देशका प्रमुख बीच भेटमा भन्सार शुल्क, गाजा क्षेत्रको अवस्था र इरानी खतरा लगायत विषयमा छलफल हुने नेतान्याहुको कार्यालयले बताएको छ। व्हाइट हाउसका एक अधिकारीका अनुसार बैठक आज हुने भएको छ। अहिले अमेरिका र इजरायल बीच केही जटिल मुद्दा भएकाले भेट तिनै विषयमा केन्द्रित हुने जनाइएको छ। नेतान्याहु र ट्रम्प बीच हुने बैठकमा इजरायली सामानमा लगाइएको भन्सार शुल्क, गाजा क्षेत्रबाट इजरायली बन्धक फर्काउने प्रयास, इजरायल टर्की सम्बन्ध, इरानको खतरा र अन्तर्राष्ट्रिय फौजदारी अदालतसँगको लडाईँबारे छलफल हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भन्सार शुल्कबारे ट्रम्पसँग प्रत्यक्ष छलफल गर्न वासिङटन पुग्ने नेतान्याहु पहिलो विदेशी नेता हुनेछन्। आइसिसीले नेतान्याहु विरुद्ध गाजामा युद्ध गरेको आरोपमा गत नोभेम्बरमा पक्राउ पुर्जी जारी गरिसकेको छ। ट्रम्पले विश्वका अधिकांश देशका लागि भन्सार शुल्क बढाएपछि इजरायलले पनि अमेरिकाबाट आउने सामानमा बाँकी रहेका 1% भन्सार हटाउने निर्णय गरेको थियो। तर ट्रम्पले 17% शुल्क लगाइएको कारण अमेरिका इजरायल व्यापारमा घाटा भएको छ। अमेरिका इजरायलको सबैभन्दा ठूलो सहयोगी र प्रमुख व्यापार साझेदार पनि हो।
अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको लिभरपुलको अपराजित यात्रा टुङ्गिएको छ। पछिल्लो खेलमा फुलहमसँग पराजित भएपछि लिभरपुलको 26 खेलको अपराजित यात्रामा पूर्णविराम लागेको हो। क्रेभेन कटेज स्टेडियममा घरेलु टोली फुलहमले लिभरपुललाई 3-2 गोल अन्तरले पराजित गरेको हो। एलेक्सिस म्याक एलिस्टरले खेलको 14औं मिनेटमा शानदार गोल गर्दै लिभरपुललाई अग्रता दिलाएका थिए। त्यसपछि फुलहमले उत्कृष्ट पुनरागमन गर्यो। 23औं मिनेटमा रायन सेसेन्योलले घरेलु टोलीका लागि बराबरी गोल फर्काए। खेलको 32औं मिनेटमा एलेक्स इबोलीले गोल गर्दै फुलहमलाई 2-1 को अग्रता दिलाए। रोड्रिगो मोनेजले 37औं मिनेटमा अर्को गोल गर्दै फुलहमलाई 3-1 को अग्रता दिलाएका थिए। खेलको 72औं मिनेटमा लिभरपुलका लुइस डियाजले गोल गरे पनि त्यो जितका लागि पर्याप्त भएन। यो नतिजापछि शीर्ष स्थानको लिभरपुलको 31 खेलबाट 73 अङ्क भएको छ। हारपछि पनि लिभरपुल दोस्रो स्थानको आर्सनलभन्दा 11 अङ्कले अगाडि छ। समान 31 खेल खेलेको आर्सनलको 62 अङ्क छ। जितपछि फुलहम भने तालिकाको 8औं स्थानमा उक्लिएको छ। फुलहमले समान 31 खेलबाट 48 अङ्क जोडेको छ। यस्तै लिगको अन्य खेलमा टोटनह्यामले साउथह्याम्पटनलाई 3-1 गोलले पराजित गरेको छ। म्यान्चेस्टर सिटीले म्यान्चेस्टर युनाइटेडसँग गोलरहित बराबरी खेल्दा चेल्सी पनि ब्रेन्टफोर्डसँग गोलरहित बराबरीमा रोकिएको छ।
बारामा जारी 15औं जितपुर सिमरा गोल्ड कप प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा हिमालयन शेर्पा र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। सेमी फाइनल प्रवेशका लागि सिमरा स्थित मैदानमा साँझ हिमालयन शेर्पा र फ्रेन्ड्स क्लब आम्ने सामने हुनेछन्। यस्तै Machhindra football club Jitpur Simara gold cup प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। हिजो बेलुका भएको खेलमा साबिक विजेता नेपाल पुलिस क्लबलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। मच्छिन्द्रको जितमा गोलरक्षक विशाल सुनार नायक बने। उनले पुलिसको अन्तिम प्रहार विफल पार्दै मच्छिन्द्रलाई 4-3 गोल अन्तरको जित दिलाए। प्रतियोगितामा 8वटा टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।